पर्छ भन्ने मान्यता राख्ने एकजना कार्यकर्ता हुँ। तर विभिन्न घटनाक्रमले म अलिकति अर्काको कुरा पनि गर्नै पर्छ भन्ने लागेको छ। आफूलाई महान क्रान्तिकारी युवा नेता, अझ के के अरे युवाको ढुकढुकी, ढुकढुकी भने थाहा छ नि तपाईँलाई, त्यो झिकेपछि मान्छे नै बित्ने युवाको ढुकढुकी माधव सापकोटा सुबोध, त्यसै गरी मोहन बस्नेत लगायतका काङ्ग्रेसका मान्छेहरू हाम्रा साथीहरूलाई फोन गर्न थाल्नु भएको छ। उचाल्ने उचाल्ने पछाड्ने किन नलागे, किन नउभिएको, किन समाजवादीमा नगएको, किन तिनीहरूलाई फेरि आउन दिने, किन तिमीहरू चुप लागेर बसेको भनेर फोन गर्न थाल्नुभएको मैले सूचना छ। यसले के प्रश्न हुन्छ भने युवाका कथित ढुकढुकीलाई अब आफ्नै शक्तिको विश्वास छिन भइसक्यो। आफ्नै बल र बुद्धाले मोहन बस्नेतहरूलाई सिन्धुपाल्चोकमा चुनाव लड्न सक्छ र राजनीति गर्न सक्छ भन्ने कुरा माया मारिसक्यो र यो शक्तिशाली एमाले झगडा गरिदिए, विभक्त भएदेखि हाम्रो दिन आउँथ्यो कि भन्ने झिनो आश छ। एउटा उखान थियो, साँडेको खस्ला कि खाउला भनेर साँडेको पछि पछि दौड्न छोडिदिनुहोस् नेताजीहरू, खस्दैन। आफ्नै खेती गर्न थाल्नुभयो हुन्छ। आफ्नै खेती पनि कसरी गरोस् देखिसकेको छ। माओवादीमा आउनुहोस् भन्यो भने कसैले मान्नेवालै छैन। काङ्ग्रेसमा आउनुहोस् भन्यो भने उही धमाधम त्यही मान्छे बोलाउँदै टिका लाउँदाखेरि मोहन बस्नेतको हातको 1 लाखभन्दा बेसी टिका लगाइसक्यो, प्रवेश भएको मान्छे कति छ, त्यही मान्छे दोहोरिने हो। आउनुहोस् भन्ने आउने आश छैन। त्यसकारण अर्कालाई अलिअलि अर्को कमजोर भए मैले जित्छु कि भन्ने छ। अब तपाईँको आफ्नै खेती फस्टाउँदैन भने नेकपा एमालेलाई यो चियापानको बसाइले पनि थाहा भइसक्यो, नेकपा एमाले माओवादी छुट्टै र मोहन बस्नेत छुट्टै आएको घान पुग्दैन, बरु मिल्ने खेती गर्न थाले हुन्छ, मिलेर चुनाव लड्ने तयारी गर्न थाले हुन्छ। अलि नेकपा एमालेलाई त्यस पछाडि अलिकति बराबरीको लडाइँ लड्ने परिस्थितिमा सिर्जना हुन्छ। त्यसैले यो खेती नगर्नुहोस्, आफ्नै खेती गर्नुहोस्, आफ्नै पार्टी बलियो बनाउनुहोस्। हामी लामो संस्कार, लामो आन्दोलन, लामो इतिहास बोकेर आएका नेकपा एमालेका कार्यकर्ताहरू हिजो सशस्त्र द्वन्द्वमा एकातिरबाट सुराकी भनेर यही कार्यकर्ताको टाउको माथि गोली बर्साउँथ्यो, बुट बर्साउँथ्यो, लाठी बर्साउँथ्यो। अर्कोतिर तत्कालीन शाही नेपाली सेनाले दिउँसो दिउँसो एमाले, राति राति माओवादी भनेर यही कार्यकर्तामाथि धरपकड गर्थ्यो। त्यत्रो सङ्कटको बेलामा विचलन नभएर अगाडि बढेको नेकपा एमालेको कार्यकर्ता तिमीले फैलाएको भ्रमबाट दीर्घ भ्रमित हुने छैन। त्यसकारण कान ठाडो गरेर सुन्ने र आफ्नो काममा लाग्नुभयो हुन्छ। हाम्रो संस्कार यहाँहरूलाई थाहा छ, तितै होला। म एकदम छातीमा हात राखेर भन्न चाहन्छु, हाम्रो संस्कार के हो भने 70 साल अगाडि पनि हाम्रो धेरै कुरामा मत मिल्दैन थियो, कतिपय साथीहरू बिच भनाभन हुन्थ्यो। म अझै अगाडि बढेर अन्यथा नलिनु होला, मैले इतिहास भनेको आदरणीय नेता सुभाष कर्माचार्य र म कति समय बोलचालै थिएन। 70 सालमा जब पार्टीले निर्णय गर्यो सुभाष कर्माचार्यलाई टिकट दिने भनेर, त्यही एमालेको कार्यकर्ता यही होमनारायण हो, चुनावको कमान गरेर झन्डै झन्डै जित्ने ठाउँमा पुर्याएको यो एमालेको संस्कार हो। माओवादीलाई थाहा छैन, काङ्ग्रेसलाई थाहा छैन। त्यसकारण यसमा खेल्ने प्रयत्न गर्नु पर्दैन, म हार्दिकतापूर्वक यतातिर समय खर्चिनु पर्दैन भनेर शिष्टतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसैले अगाडि बढिसक्यो। विगतको कुरा केही केही स्मरण हुन सक्ला, त्यो समीक्षाको निम्ति स्मरण गर्नु, अगाडि नबढ्नु, धेरै कुरा गर्न पर्ने छैन। मेरो एउटा आग्रह छ, कहिलेकाहीँ किन विवाद हुन्छ भने जित्न खोज्ने होइन, हराउन खोज्दा शत्रुतापूर्ण अन्तर्विरोधमा नेपाली काङ्ग्रेस माओवादी लगायतका प्रतिस्पर्धीहरूसँग हाम्रो शत्रुतापूर्ण अन्तर्विरोध हुन सक्छ। त्यो बेलामा जित्ने र हराउन खोज्ने हो, एउटै पार्टीभित्र अन्तर्विरोध हुन्छ। कहिलेकाहीँ मै होमनारायणको मनसँग अन्तर्विरोध हुन्छ। हिजो कमरेडले फोन गर्नुभएपछि जुगल गाउँपालिका पनि नगई नहुने।
यहाँ पनि नबसी नहुने मेरो मनमा अन्तर्विरोध थियो, त्यसलाई मित्रतापूर्ण ढङ्गले हल गर्यो भने समाधान निस्किन्छ, म यहाँ बसेँ। शत्रुतापूर्ण ढङ्गले हल गर्यो भने यता पनि छोड्न नहुने, उता पनि छोड्न नहुने, धिक्कार छ मेरो खप्पर भनेर पागल हुने दिशातर्फ जान्छ। त्यसकारण पार्टीभित्र मित्रतापूर्ण अन्तर्विरोधलाई मित्रतापूर्ण ढङ्गले लिएर जानुपर्छ। त्यसकारण हराउन होइन, जित्न र जिताउन लाग्नु। म के भन्न चाहन्छु, आदरणीय नेता हाम्रा मञ्चमा आसीन हुनुहुन्छ, म अरुण कमरेडलाई यो पेचिलो परिस्थितिमा पनि पार्टीलाई एकताबद्ध राख्नको निम्ति उहाँले गर्नुभएको, मैले देख्दाखेरि उहाँले गर्नुभएको मेहनत म एकदम सम्मान गर्न चाहन्छु। पार्टीलाई एकताबद्ध राख्ने कुरामा उहाँलाई अभिनन्दन गर्न चाहन्छु। त्यही भूमिकाको निम्ति सरेश कमरेडले पनि उहाँ सँगसँगै सल्लाह गरेर जसरी प्रदेश सभामा जो बजेट पास हुने कि नहुने, बजेट पासको कुरा थिएन, सरकार त हिजो पनि थिएन, आज फेरि भोलि नहुन सक्छ, तर हाम्रो भावनात्मक एकता त्योभन्दा ठुलो कुरा थियो। एमालेको एकताबद्धता त्योभन्दा ठुलो कुरा थियो। त्यसलाई कायम राख्नको निम्ति हाम्रा आदरणीय अभिभावक द्वय सरेश नेपाल, अरुण नेपालले जुन भूमिका निर्वाह गर्नुभयो, हामी कार्यकर्ताहरू त्योमाथि आभारी छौँ। हाम्रा पालिकाका यहाँ उपस्थित तिनैजना comrade Kamal, comrade Bhupendra, comrade Nimpunjo party एकताको नाममा जसरी अभिव्यक्ति दिनुभएको छ, जसरी त्यसले बल कार्यकर्तालाई पैदा गरेको छ, यो एउटा ऊर्जा हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। म आगामी दिनमा अरुण कमरेडले जित्नेतिर लाग्नुहोस्, तर सरेश नेपाललाई पनि जिताउने ख्याल पुर्याउनुहोस्। सरेश नेपाल पनि जित्नतिर लाग्नुहोस्, अरुण नेपाललाई पनि जिताउनतिर ध्यान दिनुहोस्। यहाँ त हराएर जित्ने अस्वस्थ प्रतिस्पर्धाले बिग्रिने हो, यहाँ हुनुहुन्न। आदरणीय नेता झम्क कमरेड, तपाईँ जित्नुहोस्, तर बालकृष्णलाई पनि जित्ने कुरा कसरी हुन्छ भनेर ख्याल पुर्याउनुहोस्। आदरणीय बालकृष्ण देउजा कमरेड, तपाईँ जित्नुहोस्, तर झम्क नेपाललाई पनि कसरी जिताउने भनेर ध्यान दिनुहोस्। यहाँ त देखाइदिने तरिकाले बिग्रिने हो। देखाएँ नि मैले, फलानालाई देखाएँ नि, ढिस्कालाई देखाएँ नि, खुब चुरुफुरी लाउँथ्यो। यो कुराको पछाडि लाग्न छोड्नुहोस्, यो कुराको पछाडि लाग्न छोड्नुहोस्। हामी दुईटै हरेक कुरा पछाडि भावना छ। कमजोर भनेका मान्छेको पछाडि पनि नेकपा एमालेको भावना छ। हरेक वडा तहमा भएका अहिले दुईटै कमिटी होला, दुईटै कमिटीका पछाडि भावना छ। यो नमानेर हुन्छ भनेर होइन, राम्रो कुरा कमरेड मदन भण्डारीले भन्नुभएको छ। हिजोसम्म सशस्त्र ढङ्गले जबरजस्ती बल प्रयोग गरेर सर्वहारा वर्गको अधिनायकत्व कायम गर्ने रणनीति कार्यनीति थियो। जनताको बहुदलीय जनवाद भनेको सारमा जनताको अधिनायकत्व, श्रमजीवी वर्गको अधिनायकत्व नै स्थापित गर्ने हो। तर फरक यति छ, हिजो राम्रो काम राम्रो उद्देश्यको निम्ति नराम्रो बाटोमा मान्छे मारेर रगत बगाएर बल प्रयोग गरेर गर्थ्यो। राम्रो काम नराम्रो तरिकाले गर्थ्यो। जनताको बहुदलीय जनवाद चाहिँ राम्रो काम जबरजस्ती गरेर होइन, जनतालाई मनाएर राम्रै तरिकाले गर्ने भन्ने मदन कमरेडले भन्नुभए जस्तै पार्टीलाई केन्द्रमै राखेर अरुण कमरेडले सोच्नुहुन्छ, सरेश कमरेडले सोच्नुहुन्छ। पार्टीलाई कमजोर बनाउन झम्क कमरेडले सोच्नुहुन्न, बालकृष्ण कमरेडले पनि सोच्नुहुन्न। त्यो राम्रो काम मैले त ठिकै सोचेको छ भनेर एक्लै गर्यो भने तपाईँको राम्रो काम अर्कोको निम्ति नराम्रो हुन्छ। त्यसकारण यो कारणले यो गरौँ भनेर राम्रो हुन्छ भनेर सल्लाह गरौँ, केही बिग्रिँदैन। सिन्धुपाल्चोकमा नेकपा एमालेसँग लड्ने आँट र तागत कसैसँग छैन। तपाईँहरूलाई शुभकामना, अग्रिम बधाई, धन्यवाद।